महिला भएर साङ्लो मैले किन लाएँ?
कार्यक्रममा कार्यक्रमका अध्यक्षको आवश्यकता भएको हुनाले कार्यक्रम भाइहरूको हत्या गरिएको पीडित परिवार 26औं दिनबाट आजको दिनसम्म यहाँ निरन्तर हुनुहुन्छ।
मेरो सुरक्षितको लागि, मेरो इज्जतको लागि लाएँ। वर्ष हुँदा पनि काठमाडौँमा भिख मागे जस्तो न्याय माग्न पनि यो कस्तो खालको देश हो, कस्तो खालको सरकार हो? न्यायाधीश र सरकार त किन्नुवा हो। मन्त्री यिनैका छन्, गृहमन्त्री यिनैका छन्, प्रधानमन्त्री यिनीहरूका छन्, सरकार यिनैका छन्, न्यायाधीश यिनैका छन्, कुर्सी यिनैका छन्। हामी जातीय विभेद, हामी दलित भएको कारणै, हामीलाई दलित भएकै कारणले हेपेको, सार्वजनिक ठाउँमा कुकुर भेडा बाख्रा जस्तो मारेको के ती न्यायाधीशका आँखा फुटेका थिए, त्यो सरकारका आँखा फुटेका थिए? अबका दिनमा हाम्रा युवा नेता, हाम्रा युवा भाइहरू नफ्याँकिन् भन्ने चाहिँ मेरो चाहना हो। र प्रमाण हुँदा हुँदै पनि, प्रमाण हुनको बावजुद पनि न्याय नपाउनु र सर्वोच्च अदालतबाट यहाँसम्म आउनु भनेको चाहिँ राजनीति बिकाउ, सरकार बिकाउ।
कृपया तालीले स्वागत गरौँ। त्यसै गरी 26 दिन चाहन्छु।
यदि सरकार हाम्रो समर्थनमा छैन भने दलितबाट जुन पार्टीबाट पनि उठ्नुभएका हाम्रो नेताहरूलाई के भन्न चाहन्छु भने हाम्रो भोट किन युज गर्नुहुन्छ उहाँहरूले?
यस प्रकार
हामी सम्पूर्ण दलितमाथि चाहिँ यो चाहिँ एकदम ठुलो पस्ते पाप गरेर नेपाल सरकारबाट नै हामीलाई यो छुट्याइएको।
तपाईँ नेपाल प्रहरी
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
देशव्यापी रूपमा हामी सबैको लागि यो एउटा कालो दिन हो, हैन?
अन्तर्जातीय प्रेमको कारण उनीहरूलाई मारिन्छ, क्रूर तरिकाले हत्या गरिन्छ।
कालो दिन हो। आजको दिन जस्तो आजको दिन जस्तो सायद हामीलाई
आजको यो कालो दिन
क्यामेरामा हेर्नु।
कुनै दिन पनि हामीलाई यति महत्त्व हुँदैन थियो होला, हैन?
उनीहरूकै सम्झनामा आजको कालो दिनलाई हामीले सम्झिन त पाएका छैनौँ।
आज हामी एउटा आमा नरोइकन आज हामी पूर्ण रूपमा देशवासी आमा रोएको दिन हो।
आजको कालो दिन,
धेरै खुसी लाग्छ। हामी पूर्वदेखि मेची महाकालीसम्म सबै हाम्रा दलित समुदायका अग्रज साथीहरू आज यहाँ उपस्थिति हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र यस नाराको एउटा उद्देश्य र एउटा इक्जाम्पल के हो भन्दा अब उपरान्न 6 जना नव कडादार युवासहित अबका आगामी दिनहरूमा हाम्रा युवा, हाम्रा युवती कुनै पनि बलात्कार काण्डमा नपरुन् र हाम्रा युवाहरू पनि कुनै पनि युवालाई एउटा प्रेम गर्दा जातीय विभेदका, चाहे प्रेम होस् चाहे जेसुकै होस्, जातीय विभेदको कारण यस्ता केस त कति छ कति छ जाब।
अब ठ्याक्कै अब कर्णाली प्रदेश उच्च अदालतले दुईटा सोमकान्त मैनाली र मातृका यादवले चाहिँ दुईटाले चाहिँ यो जाति विरोध होइन भनेपछि यो तातिएको छ।
हजुर,
खासमा के भन्नुहुन्छ अब न्यायाधीशलाई के भन्नु, सरकारलाई के भन्नुहुन्छ?
उहाँ मैले त मेरो मुख्य कारण त के भन्दा किनेकै हो। किन किनेको भन्दाखेरि आज न्यायाधीशमा हाम्रा मान्छे हुन्थ्यो भने यो किनिन्थ्यो, किनिन्थेन।
आजको दिन नवराज लगायत 6 जना भाइहरूलाई निर्मम तरिकाले हत्या गरिएको दिन।
सरकार हाम्रो हुन्थ्यो भने किनिन्थ्यो। र हामी दलित भएकै कारणले यिनीहरूलाई जे पनि गर्छौँ, जे पनि गर्न हुन्छ, जे पनि गर्न पाइन्छ भनेर चाहिँ न्यायाधीश पनि किन्ने र यिनीहरूले चाहिँ एकदमै हेपेको र यिनीहरूले चाहिँ एकदम दबाब भएको र हामीलाई दलित भएकै कारणले दबाएर चाहिँ हामीले न्याय नपाएको। के त्यहाँ कुनै पनि उसका आँखा फुटेका थिए, त्यति हुनको बावजुद पनि फेरि पनि न्यायाधीशले आएर यो जाति विभेदमा मारेको होइन भनेर भन्नु चाहिँ यो चाहिँ हामी माथि भयो।
हिजो विवाद पनि भयो, तपाईँ एकदम आक्रोश आउनुभयो, खास के भएको थियो भन्नु?
खास यस्तो भएको, खास मैले जहिले पनि सामाजिक अभियन्ता काम गर्ने क्रममा विदेशमा फसिएको मैले दाजुभाइ दिदीबहिनीलाई चाहिँ त्यहाँ परराष्ट्र मन्त्रालयभित्र एउटा लेखा अधिकृति छ, त्यो लेखा अधिकृतिभित्र चाहिँ विदेशमा कुनै पनि आयो एनजिओमा त्यहाँबाट लेटर पठाएपछि मात्रै उहाँ दुःख पाएको दाजुभाइलाई चाहिँ विदेशको आइओ एनजिओले खोजेर नेपाल पठाइदिन्छ। त्यो पनि एउटा मसँग केस थियो। अर्को के थियो भन्दा यहाँ पीडितहरूले भन्नुभयो तपाईँ परराष्ट्र
हेलो हेलो भयो। आजको दिन विशेष नवराज र 6 जना भाइहरूलाई निर्मम तरिकाले, मानव इतिहासमा निर्मम तरिकाले हत्या गरिएको दिन, 12 जनालाई निर्मम घाइते बनाइएको दिन र उक्त अन्तर्जातीय प्रेमकै कारण हाम्रा भाइहरूले भेरीमा ज्यान गएको दिन, हामीलाई मारिएको दिन, इतिहासको कालो दिन।
मन्त्रालय जाने भएदेखि हामीलाई पनि त्यहाँभित्र लैजानुहोस्, हामीले पनि त्यहाँ गएर केही कुरा गर्न पाउँछौँ भनेर भन्नुभयो। ल हुन्छ भनेर मैले यहाँहरूको नागरिकता लिएर म भित्र गएँ। लिएर गएपछि मलाई उहाँबाट मैले दुईवटा पास लिएँ, परराष्ट्र मन्त्रालयबाट मैले दुईवटा पास लिएँ। दुईवटा पास लिँदाखेरि त्यहाँनिर के गरे भन्दा यो नमराज विकको समर्थन हो, यो नमराज विकको अगुवाई हो, यसले अरू केस लिएर आइछैन, यसलाई भित्र पस्न दिन हुन्न भनेर परराष्ट्र मन्त्रालयभित्रको लेखा अधिकृत तारा गौतमलाई सुद्धा फोनबाट म यहाँ छैन, म बाहिर कोही मिटिङमा छु, तपाईँ उहाँ गएर कान्तिपुरमा गएर तपाईँले उहाँ गएर तपाईँले निवेदन गर्नुहोस्, म भित्र छैन, म मिटिङमा छु भनेर उहाँ अधिकृत तारा गौतमले पनि मलाई फोन गर्नुभयो।
उक्त मुद्दालाई रुकुम जिल्ला अदालतले जातीय विभेदको मुद्दा भन्छ, तर उच्च अदालत सुर्खेत सामन्ती न्यायाधीश मातृका प्रसाद भण्डारी र सोमकान्त मैनालीले नवराजको सोती हत्याकाण्ड जातीय विभेदको द्वन्द्वबाट उत्पत्ति भएको होइन, जातीय विभेदको कारणले भएको होइन भनेर मुद्दालाई कमजोरी बनाउन खोजिसकेपछि हामी चाहिँ निरन्तर खगेन्द्र सुनारज्यूको नेतृत्वमा तथा नवराज विक परिवार पीडितहरू 26औं दिनबाट माइतीघर मण्डलामा धरना बसिराख्नु भएको छ र आज यसै कालो दिनमा, इतिहासको कालो दिनमा हामी नवराज भाइहरूलाई सम्झिँदै उनीहरूको न्यायको लागि आजको दिन भेरीघात विरोध कार्यक्रम गर्दैछौँ।
मैले ठिक छ, हामी आउँछौँ भने, यदि हामी आन्दोलन गर्न आउँछौँ भने हामीले कुनै आधिकारिक लिएर हामी परराष्ट्र मन्त्रालयभित्र पुग्छौँ, किनकि भोलि बिहान हाम्रो ज्यानलाई केही कुछो भयो भने यसको आधिकारिक सरकारी हुनेछ, सरकारको जवाबदेही हुनेछ। यदि मैले त्यो आन्दोलन नम्रता विकको आन्दोलन लिएर आउने हो भने बिना आधिकारिक म भित्र पस्दिनँ, तर म त्यो इन्टेन्सनले म आएको होइन, म यहाँ अर्कै केस लिएर आएको, बिचरा उहाँ विदेशमा डुबेको पीडितको लागि म न्याय माग्न आएको, म लेखा अधिकृतमा आएको, परराष्ट्र मन्त्रालयमा आएको भन्दा दुई दुईचोटि आएको पास पनि यहाँबाट पुलिस प्रशासनबाट दबाब गरेर मलाई भित्र जान दिनु भएन।
यस कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्नको निमित्त म प्रकाश चमट्टा प्रतिकार यहाँ उपस्थित भएको छु।
करिब 4 घन्टा जति मेरो परराष्ट्र मन्त्रालयमा हिजो लफडा भयो र पनि म डराउँदिनँ।
स्वीकार्नुहोस्। नमस्कार।
जस्तो यो साङ्लो छ, समर्थन राम्रोको लागि गर्छ भने समर्थन जसको लागि पनि गरिन्छ।
आजको कार्यक्रमलाई सुरु गर्दै गर्दा कार्यक्रमलाई
म पनि एउटा राजनीतिको आस्था हो, तपाईँहरू पनि कुनै राजनीतिमा हुनुहुन्छ भने नडराइकन आफ्नो विभेदको लागि आवाज उठाउन पनि मेरो विनम्र अनुरोध छ। र यो एउटा साङ्लोले के भन्न चाहन्छ भन्दा हिजो पुरुषले मात्र साङ्लो लाथ्यो, आज म एउटा बाटाघाटामा हिँड्दाखेरि यो सामाजिक अभियन्ता हो, यसलाई मारिदिइहालौँ कि बलात्कार गरिदिइहालौँ कि भन्ने यस्ता अन्य खालको गतिविधिको बच्नको लागि यो एउटा इक्जाम्पल जस्तो र एउटा नारा हो।
कार्यक्रम हरेक औपचारिक कार्यक्रमलाई हरेक औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त आदरणीय श्री केशव नेपालीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया तालीले स्वागत गरौँ।
र मैले अब यो के भन्न चाहन्छु भने रुकुम जाजरकोटले यदि परमारी सबै यिनीहरूका मान्छे हामी दलित हामी गरिब भएको कारणले नै हामीले न्याय नपाएको आज छोरा गुमाउनु भयो।
दिनबाट भोक प्यास पानी बर्खा गर्मी नभनेर निरन्तर छोराहरूको न्यायको निम्ति नवराज लगायत 6 जना छ, उहाँहरूलाई पनि म उपस्थितिको लागि हार्दिक सम्मान तथा धन्यवाद।
आज यिनी छोराको लागि 4-4 वर्ष उता छ। हाम्रो लागि के हो सरकार? के हामी यो देशको नागरिक होइन? के सरकार हाम्रो समर्थनमा छैन? हामीले पनि रवि लामिछानेले जस्तो हामीले स्वतन्त्रता हाम्रो अभियान लिएर हाम्रो राष्ट्रिय सरकारमा गएर हामीले दर्ता गरेर हामी लड्न किन नसक्ने? यदि तपाईँहरू कुनै पनि राजनीतिबाट हुनु कसको लागि लड्नु भएको छ?
पीडित परिवारलाई म हार्दिक धन्यवाद तथा उपस्थितिको लागि सम्मान गर्न चाहन्छु।
तपाईँहरू अरूको लागि लड्नु भएको छ। आज तपाईँहरू आफ्नो लागि लड्नुहोस्, आफ्नो लागि बन्नुहोस्।
नवराज विकको बुवा मुनलाल नेपालीज्यू, त्यसै गरी नवराज विकको आमा उर्मिला नेपाली, सन्जु विकको आमा सविता विक, लोकेन्द्र सुनारको आमा लक्ष्मी सुनार, गोविन्द साईको आमा भीमी कुमारी बुढाथोकी, टिकाराम सुनारकी आमा गीता नेपाली, गणेश बुढाको आमा पदम बुढालाई हार्दिक यहाँ उपस्थित हुनको लागि अगाडिपट्टि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन राजनीति, म पनि राजनीति हो, जुन राजनीतिमा गए पनि तपाईँहरू आफ्नो दलितको लागि आवाज उठाउनुहोस् भन्न चाहिँ मैले एकदमै चाहन्छु हाम्रो नेताहरूलाई। र अर्को कुरा, मान्छे हेरेर कुरा नगर्नुहोस्, पैसा हेरेर कुरा नगर्नुहोस्, रूप हेरेर कुरा नगर्नुहोस्, बढाएर नबोल्नुहोस्, जे छ त्यही बोल्नुहोस्। फिल्डमा आउनुहोस् न। निम्न स्थानको केस त सरस्वती रामनामले त कति उत्थान गरेर हिँडेको छु। यहाँ मैले कुनै बढाइ चढाइ मैले गरेको होइन, जे छ म त्यही बोलेको हो। यत्रो यत्रो केसले न्याय पाएको छैन भन्दा सरस्वती रामनाम हिँडेको ठाउँमा कति दमन भयो होला?
उहाँहरूलाई धेरै धेरै सम्मान छ। त्यसै गरी यहाँ देशैभरिबाट आएका पीडित परिवारहरूको पनि नाम लिन चाहन्छु।
एक्लै पत्रकार गर्न कति दमन भयो होला? सरस्वती रामनामलाई हर ठाउँमा निगरानी छ, हर ठाउँमा दमन छ सरस्वती रामनामलाई।
मिना परियार पीडित परिवार म्याग्दीबाट, केके दमाई पीडित परिवार दैलेखबाट, अजित रिजाल पीडित परिवार काभ्रेबाट, रिङ्कु सदा तिराबाट, सम्झना कामीको परिवार बझाङबाट, माया विकको परिवार सुर्खेतबाट, नेहा सत्येन्द्र पीडित परिवार सिराहाबाट, शम्भु सदाको परिवार मधेसबाट, अङ्गिरा पासीको परिवार रूपन्देहीबाट, मैना सुनारको परिवार काभ्रेबाट, दिलीप विकको परिवार बागलुङबाट, त्यसै गरी मनबिरे सुनार कालीकोटबाट, श्रेया सुनारको पीडित परिवार पोखराबाट, लक्ष्मी परिवार लगायत निरञ्जन राम, राजीव बैठा र त्रिभुवन राम सम्पूर्ण पीडित परिवारहरूलाई हार्दिक नमस्कार, सम्मान र यथास्थितिमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर पनि डटेर लागेको छु। म पनि पार्टीको हो, एमाले त हो, तर सही आवाजको लागि कसैले कसैलाई छेक्न र रोक्न अधिकार छैन। र रुकुम सेती जाजरकोटको घटनाले चाहिँ हामी दलित, हामी पिछडिएको वर्ग, हाम्रो सम्बन्धित निकायमा कोही मान्छे नभएको कारणले हामीले न्याय नपाएको। र यसै क्रममा आज पनि एउटा मिस्टेक भएछ। म जहाँ पनि जुन आन्दोलनमा पनि भरतपुर महानगरपालिका वडा नम्बर 4 दुर्गा चोकमा 58 वर्षे भीमबहादुर विश्वकर्मा बुवालाई पनि जातीय विभेदमा मारियो। जातीय विभेदमा मारेपछि त्यहाँको महिलामा अगुवाई निडर सरस्वती रामनाम, मैले मेरो बढाइ गरेको होइन। चितवनमा महिलाको कमी छैन, सम्पत्तिको कमी छैन, अगुवाईको कमी छैन, तर निडर रूपले साथीहरूले गर्नु हुँदैन। हर साथी राजनीतिमा बिकुवा हुनुहुन्छ।
त्यसै गरी यस इतिहासको यस कालो दिनमा यस भव्य कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ विभिन्न क्षेत्रबाट आउनुभएको छ।
तपाईँहरू बिकेकै कारणले गर्दा आज ती 58 वर्ष भीमबहादुर विश्वकर्मा बुवाले त्यो परिवारले अहिलेसम्म न्याय पाउनु भएको छैन। 6 महिनामा जेल छुटाए, 6 महिनामा जेल छुटाएर दिलीप श्रेष्ठ र सीताराम बस्नेतलाई 6 महिनामा धरौटे छुटाए।
सम्पूर्ण राजनीतिक दलका जनप्रतिनिधिज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आज त्यो परिवार पनि आज माछा बिनाको पानी तर्पेछ।
त्यसै गरी सम्पूर्ण दलित प्रतिनिधि तथा दलित अभियन्ताज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
कसले गर्दा? तपाईँहरूको राजनीतिले गर्दा, तपाईँहरूको नेताको कारणले गर्दा, तपाईँहरूले सम्पत्ति भएकोलाई हेर्ने, गरिबलाई नहेर्ने भएको कारणले गर्दा हिजो मैले आन्दोलन गर्दा हिजोमा त्यहाँ मलाई पुलिसले जेलमा लाँदा तपाईँहरूले सपोर्ट गरेको भएको भएदेखि त्यो परिवारले न्याय पाउँथ्यो।
त्यसै गरी सम्पूर्ण सुनचाँदी व्यवसायीहरू, सम्पूर्ण कपडा सिलाइ व्यवसायीहरू, त्यसै गरी सम्पूर्ण छाला जुत्ता उद्योगी व्यवसायीहरू, सम्पूर्ण विश्वकर्मा समाजका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अझै पनि चितवनमा तपाईँहरूले यदि यहाँ जति पनि उपस्थिति हुनुहुन्छ उहाँहरूले सपोर्ट दिनुभयो भने अझै पनि हामी नमर्दासम्म भीमबहादुर विश्वकर्मा बुवाको न्याय पनि मरेको छ जस्तो मलाई लाग्दैन।
त्यसै गरी सम्पूर्ण परिवार सेवा समाजका प्रमुख तथा प्रतिनिधिहरू, त्यसै गरी सम्पूर्ण मिजार समाजका प्रतिनिधि तथा प्रमुखहरू, त्यसै गरी गन्धर्ववादी, चमार, पासवान, धोबी समाजबाट पनि आउनुभएका।
प्लिज तपाईँहरू यहाँ जति पनि साथीहरू उपस्थिति हुनुहुन्छ भीमबहादुर बुवाको लागि पनि केही आवाज उठान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।